खैरेनी नगरपालिकाको स्वास्थ्य विशेष अभियान बाआमालाई घर घरमै आधारभूत सेवा प्रदान भन्ने मनाशयसहित खैरेनी नगरपालिकाको विशेष कार्यक्रम बाआमा स्वास्थ्य कार्यक्रमको आज हामी समुद्घाटन गर्न गइरहेका छौँ। आज खैरेनी नगरपालिकाले अब 2079-80 को लागि तय गरेको यो महत्त्वपूर्ण कार्यक्रम आज हामीले औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई पुनः विनम्र धन्यवाद अर्पण गर्दै म कार्यक्रमलाई औपचारिक खण्डतर्फ अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमको म सर्वप्रथम आसन ग्रहण गराउन गइरहेको छु। अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय श्री शशिकुमार खनियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि खैरेनी नगरपालिका आदरणीय नगर उपप्रमुख श्री कविता उप्रेतीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि खैरेनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय पुरुषोत्तम शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि यसै वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय नवराज भूषाल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी खैरेनी नगरपालिका सामाजिक विकास समिति संयोजक एवं वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय श्री रोहिणी प्रसाद उप्रेतीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 बाट वडा अध्यक्ष श्री पूर्णबहादुर गुरुङजीलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय वेदबहादुर अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री छत्रनाथ सुवेदीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष श्री कमल न्यौपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष श्री म्यानेजर महतोज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री शङ्कर कणेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष श्री बन्धुराम चौधरीज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष श्री चन्द्रविक्रम चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष श्री दिपेन्द्र दराईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय केदारनाथ पन्तज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 13 का वडा अध्यक्ष आदरणीय कुलप्रसाद भूषालज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि मैले एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी खैरेनी नगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सरोजा पोखरेलज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडाका वडा सदस्यज्यूहरू र अन्य वडाका वडा सदस्यज्यूहरू उपस्थित हुनुभएको छ भने मैले हजुरहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी यस वडा नम्बर 1 का विभिन्न टोल सुधार समितिबाट आउनुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई मन्तव्य राख्ने, स्वास्थ्य सेवा नगर्ने भन्ने सल्लाह आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सञ्चार माध्यमहरूबाट पाल्नुहुने सञ्चारकर्मीज्यूहरूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। हामी ढिला नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब आजको यस कार्यक्रमको सम्बन्धमा र सम्बन्धसहित यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई नगरपालिकाको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनका लागि खैरेनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख आदरणीय निर्मल घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु।
बाआमा स्वास्थ्य कार्यक्रम खैरेनी नगरपालिकाको शान, ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व, हाम्रो सम्मान। आजको यो बाआमा स्वास्थ्य कार्यक्रमको समुद्घाटन समारोहका अध्यक्षता गरिरहनुभएका आदरणीय नगर प्रमुख श्री शशिकुमार खनियाज्यू, आतिथ्यता ग्रहण गरिरहनुभएका आदरणीय नगर उपप्रमुख श्री कविता उप्रेतीज्यू, प्रमुख प्रशासकीय अधिकृत श्री पुरुषोत्तम शर्माज्यू, सामाजिक विकास समिति संयोजक श्री रोहिणी प्रसाद उप्रेतीज्यू, वडा नम्बर 1 का वडा अध्यक्ष नवराज भूषालज्यू लगायत सम्पूर्ण उपस्थित वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न टोल विकास समितिबाट आउनुभएका टोल विकास समिति पदाधिकारीज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू र सम्पूर्ण बुवा आमामा मेरो व्यक्तिगत तर्फबाट, खैरहनी नगरपालिका स्वास्थ्य शाखाको तर्फबाट र सम्पूर्ण खैरहनी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, हार्दिक नमस्कार। वास्तवमा नगरको गौरवको कार्यक्रम स्वास्थ्य सम्बन्धी फाँटमा नगरको गौरवको कार्यक्रम बाआमा स्वास्थ्य कार्यक्रमको हामी आज सुरुवात गर्न गइरहेका छौँ। विशेष गरी 68 वर्षका बुवा आमाहरू जो आफ्नो शारीरिक अशक्तताका कारणले स्वास्थ्य संस्थासम्म पुगेर पनि सेवा लिन असमर्थ हुनुहुन्छ, उहाँहरूलाई मध्यनजर गर्दै स्वास्थ्य कर्मीहरू नै हामीहरू नै घर घरमा पुगेर यहाँहरूको स्वास्थ्य अवस्था जाँच गर्ने कार्यक्रम हो बाआमा स्वास्थ्य कार्यक्रम। यसमा विशेष गरी उमेरसँगै नसर्ने रोग, मुटु सम्बन्धी रोग, मधुमेह, क्यान्सर लगायतको रोगको जोखिम बढ्दै जाने कारणले गर्दाखेरि ती रोगको जोखिमको अवस्था पनि के छ हामी त्यो पनि हेर्छौँ। यदि यहाँहरूको जोखिमको अवस्था छ भने त्यो जोखिमबाट मुक्त हुन यहाँले के के गर्नुपर्छ, बानी व्यवहारमा सुधार गर्नुपर्ने, खानपिनमा सुधार गर्नुपर्ने अथवा औषधि लिनुपर्ने भए औषधि लिनको लागि सम्बन्धित ठाउँमा प्रेषण गर्ने पनि हाम्रो कार्यक्रम छ। त्यस्तै गरी नेपाल सरकारले 70 वर्षभन्दा माथिको आदरणीय आमा बुवाको लागि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ। यदि यहाँहरू त्यो कार्यक्रममा जोडिनु भएको छैन भने यहाँहरूलाई त्यो कार्यक्रममा जोडिएर आवश्यक औषधि उपचारको लागि सम्बन्धित ठाउँमा सम्प्रेषण गर्ने, पुर्याउने काम पनि हाम्रो हुनेछ। र नगरले विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमामा आबद्ध गर्नको लागि 50% अनुदान दिने गरेको छ। 68 वर्ष पुग्नुभएका तर 70 वर्ष नपुग्नुभएका आमा बुवाको लागि त्यो कार्यक्रममा आबद्धता गर्ने पनि हाम्रो प्रयास हुनेछ। र यी सम्पूर्ण कुराहरू विशेष गरी हाम्रा श्रद्धेय आमा बुवाहरूको चाहिँ स्वास्थ्यको अवस्था राम्रो रहोस्, अब आउने दिनहरूमा पनि उहाँहरू कुनै चाहिँ नसर्ने रोगहरूबाट प्रताडित हुन नपरोस् भनेर हाम्रा स्वास्थ्य कर्मीहरू गएर सुरुमै पहिचान गरेर सुरुमै उपचार गर्ने अथवा त्यो हुन नदिनको लागि के के गर्नुपर्छ भन्ने कुराहरूलाई यहाँहरूसँग बसेर कुराकानी गरेर यहाँहरूलाई चाहिँ अब चाहिँ नसर्ने रोगबाट बचाउने प्रमुख हाम्रो कार्यक्रम रहेको छ। त्यसको लागि नगरले यो कार्यक्रम ल्याएको छ। यसको लागि म विशेष गरी आदरणीय जनप्रतिनिधिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वास्थ्य यहाँहरूको आमा बुवाको स्वास्थ्यको लाई ध्यानमा राखेर यहाँहरूले यो प्रोग्राम ल्याइदिनु भएको छ। अब यहाँहरूको उपस्थिति, यहाँहरूले यो कार्यक्रममा कतिको सहभागिता जनाउनुहुन्छ त्यसको उपस्थितिको आधारमा हामी यो कार्यक्रमलाई अझ परिमार्जन गर्दै लाने, आगामी दिनमा अझै परिमार्जन लाने, यहाँहरूको जति माग हुन्छ त्यो अनुसारको कार्यक्रम आउने कारणले गर्दाखेरि यहाँलाई मेरो विनम्र अनुरोध छ, यो कार्यक्रममा चाहिँ यहाँहरू सहभागी भइदिनुहोस्, आफ्नो स्वास्थ्य उपचार गरी चाहिँ त्यसको लाभ लिइदिनु हुन म पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई घर घर गएर आमा बुवालाई स्वास्थ्य सेवा दिँदै गर्दा भावनात्मक रूपमा पनि उहाँहरूसँग जोडिएर सेवा दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्छु र त्यो अनुरोध पनि गर्न चाहन्छु। र फेरि पनि यो कार्यक्रममा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, नमस्कार।
त्यसै गरी हामी आसन ग्रहणको हाम्रो क्रम जारी नै थियो। यतिखेर हामीसँग वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय छत्रनाथ सुवेदीजी उपस्थित हुनुहुन्छ। त उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम ब्यानर वाचन गरेर र त्यो सँगसँगै स्वास्थ्य कर्मीहरूलाई हामीले चाहिँ यो कार्यक्रमको लागि चाहिँ गाउँघरमा गएर हामी विशेष गरी हाललाई ब्लड प्रेसर र सुगरको परीक्षण गर्दैछौँ। यो परीक्षण सम्बन्धी स्वास्थ्य सामग्री पनि हस्तान्तरण गरेर एकमुष्ट यो कार्यक्रमको उद्घाटन हुनेछ। सर्वप्रथम ब्यानर वाचन गरिदिनु हुनको लागि म कार्यक्रम अध्यक्ष नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध।
खैरेनी नगरपालिकाको स्वास्थ्य विशेष अभियान बाआमालाई घर घरमै आधारभूत सेवा प्रदान। खैरेनी नगरपालिकाको विशेष कार्यक्रम बाआमा स्वास्थ्य कार्यक्रम समुद्घाटन समारोह मिति 2079 चैत्र 13 गते, स्थान खैरेनी नगरपालिका 1 बहेरा, आयोजक खैरेनी नगरपालिका, खैरेनी नगर कार्यपालिकाको कार्यालय खैरेनी चितवन। उद्घाटन सम्पन्न भयो। धन्यवाद।
यो सम्पूर्ण स्वास्थ्य सामग्रीहरू खैरेनी नगरपालिका वडा नम्बर 1 आधारभूत स्वास्थ्य केन्द्र प्रमुख टेकनाथ बसेलज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ यतिखेर एउटा डिजिटल बिपी सेट, बाआमा स्वास्थ्य कार्यक्रम ब्याग र ब्लड सुगर परीक्षण गर्ने किटहरू रहेको छ, हस्तान्तरण गर्दै हुनुहुन्छ आदरणीय नगर प्रमुखज्यूले। परीक्षणको पनि आजै हुने हुँदा परीक्षणको तयारी गरिदिनु हुनको लागि पनि मैले परीक्षण शुभारम्भ गरिदिनको लागि मैले सरहरूलाई अनुरोध गरेँ। र हामी यो विशेष कार्यक्रम अघि नै हाम्रो स्वास्थ्य शाखा प्रमुखले पनि राखिसक्नु भएको छ। घरमै गएर बुवा आमाहरूको आधारभूत स्वास्थ्य परीक्षण र विशेष गरी नसर्ने रोग सम्बन्धी परीक्षणहरू गर्नको लागि चाहिँ यो कार्यक्रम हामीले गरेका हौँ। यो बाआमा स्वास्थ्य कार्यक्रम सँगसँगै लक्षित समूह कार्यक्रम पनि रहेको छ। यो कार्यक्रममा जहाँ अपाङ्ग, अति अशक्त, पूर्ण अपाङ्गहरूको पनि हामीले घरमै गएर यो हामीले गर्ने परीक्षणहरू गरिदिनेछौँ। यसमा अहिले हामीले आधारभूत सेवा मात्रै समेटेका छौँ। यो सेवाहरूलाई बिस्तारै क्रमशः विस्तार गर्दै लैजाने पनि हाम्रो योजना छ। अब म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम मन्तव्य राखिदिनु हुनको लागि वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय नवराज भूषाल सरलाई हार्दिक अनुरोध गर्दछु।
यस खैरहनी नगरपालिका स्वास्थ्य कार्यालय नगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा आयोजित यस खैरहनी नगरपालिकाको स्वास्थ्य विशेष अभियान बा आमा घर घरमै आधारभूत सेवा प्रदान। यस खैरहनी नगरपालिकाको यस कार्यक्रमका प्रमुख सभापतिज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, सामाजिक सेवा समितिका संयोजकज्यू, सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, राजनैतिक पार्टीहरूबाट आउनुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामी नगरपालिकामा अब प्रत्येकको घरमा आफआफ्नो छोरा छोरीले स्याहार त गर्नुभएकै हुन्छ नै, तैपनि हामी राज्य र नगरका प्रतिनिधि, कर्मचारी, स्वास्थ्यका सेवकहरू हामी सबै एकमुष्ट भएर 68 वर्षभन्दा माथिका बुवा आमाहरूलाई हामी घर घरमा नै पुगेर स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले आजको यस शुभारम्भ कार्यक्रम हाम्रो खैरहनी 1 नम्बर वार्डबाट नै सुरु गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण नगर कार्यपालिका र स्वास्थ्य सेवाका डाक्टरहरू, सम्पूर्ण कर्मचारी मित्रहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। खैरहनी वार्ड नम्बर 1 का सम्पूर्ण जनप्रतिनिधि र गाउँवासी आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैको तर्फबाट स्वागत गर्दछौँ र यो पुण्य कार्यमा हाम्रै वार्डबाट सुरुवात हुँदैछ। विश्वास छ सबै आमा बुवाहरू, विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा यो कार्यक्रम हामी निरन्तर एकदम राम्रो पाराले घर घरमा पुगेर सेवा प्रदान गर्न सक्नेछौँ। यसमा सबैको साथ र सहयोग पाउनेछौँ र आमा बुवालाई राज्य, स्थानीय जनप्रतिनिधिहरू अहिले त सरकारकै रूपमा मानिन्छ, सबै हाम्रो साथमा हुनुहुन्छ भनेर उहाँहरूलाई एउटा साहस बढाउन सक्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै अब यहाँ नगर प्रमुख, उपप्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुराहरू आउनेछन्। यसमा हामी सबै हातेमालो गरेर आमा बुवाको ओछ्यानसम्म पुग्ने प्रण गर्दै सबैको साथ र सहयोगको पुनः आशा राख्दै सबैमा स्वागत गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। सबैमा नमस्कार, स्वागत।
अब आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि कार्यक्रममा खैरहनी नगरपालिका नगर उपप्रमुख आदरणीय कविता उप्रेती म्याडमलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, खैरहनी नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, अध्यक्षज्यूहरू, सम्पूर्ण स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका कर्मचारी मित्रहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण बा आमा लगायत दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन छ। यस खैरहनी नगरपालिकाले स्वास्थ्य क्षेत्रमा सुधार गर्नलाई हाम्रा ज्येष्ठ नागरिक बा आमाहरूलाई स्वास्थ्य उपचारको लागि घर घरमा सेवा दिने एउटा कार्यक्रम राखेको छ। जुन बा आमाहरूको स्वास्थ्यको लागि उपचार गर्नलाई घर घरमा स्वास्थ्य कर्मी पठाएर जुन एउटा कार्यक्रम ल्याएको छ, यो एकदम राम्रो छ। किनभने हाम्रा बा आमाहरूले समयमा उपचार गर्न नपाएर जटिल रोगको शिकार बन्नु परेको छ। त्यसैले सम्पूर्ण बा आमाहरूलाई चाहिँ कम्तीमा महिनाको एक पटक मात्रै भने पनि हामीले आधारभूत स्वास्थ्य जाँच गर्न सक्यौँ भने उहाँहरूलाई जटिल अवस्थामा पुग्न पुग्दैन र उहाँहरूको सुरुमै उपचार हुन्छ। कतिपय हाम्रा जुन नगरपालिकामा विपन्न वर्गहरू स्वास्थ्य उपचार गर्न पहुँच नपुगेका बाआमाहरूको लागि पनि यो स्वास्थ्य कार्यक्रमले चाहिँ उहाँहरूलाई सबैलाई स्वास्थ्य उपचारमा समेटेर नगरपालिकाले दिएको कतिपय जुन एउटा प्रेसरका औषधि छन्, सुगरका औषधि छन्, अन्य नेपाल सरकारले चाहिँ निःशुल्क बाँडेका औषधिहरू पनि उहाँहरूले चाहिँ त्यो उपचार गर्ने ठाउँ नपाएर प्रयोग गर्न नसकेर उहाँहरू जटिल रोगको शिकार बन्न पुग्नु भएको छ। त्यो चाहिँ अब हाम्रो नगरपालिकाका सम्पूर्ण बाआमाहरूको घर दैलोमा गएर चाहिँ हाम्रा कर्मचारी, स्वास्थ्य कर्मचारीहरूले त्यो सेवा प्रदान गर्नेछन्, उहाँहरूलाई परामर्श गर्ने दिनेछन् र त्यो उपचारबाट उहाँहरू वञ्चित हुनुहुने छैन भन्ने पूर्ण विश्वास लिएका छौँ। त्यसैले सम्पूर्ण टोल विकासका अध्यक्षहरूलाई, टोलवासीहरूलाई आफ्ना घर आँगनमा, आफ्ना घर छर छिमेकमा भएका बाआमाहरूलाई चाहिँ स्वास्थ्य सेवामा पहुँच पुर्याउनलाई यहाँहरूले चाहिँ हाम्रा कर्मचारी मित्रहरूलाई सहयोग गर्नुहुनेछ र कुनै पनि बाआमा यस क्षेत्रमा रहेका स्वास्थ्य जुन आधारभूत स्वास्थ्य उपचारबाट चाहिँ उहाँहरू वञ्चित हुनुहुने छैन भन्ने हामीले पूर्ण आशा लिएका छौँ रे यहाँहरूको जुन उपचार गर्दै जाँदा एकदम जटिल रोग देखियो भने पनि नगरपालिकाले जुन विपन्न वर्गलाई एउटा सेवा दिने कुरा छ, त्यसमा चाहिँ अझ यहाँहरूको त्यो रोगको पहिचान गरेर अझ ठुलो सहयोग नगरपालिकाले गर्नेछ र हाम्रा नगरपालिकामा ज्येष्ठ नागरिक कति छन् भन्ने कुरा पनि यस बाआमा स्वास्थ्य कार्यक्रमले चाहिँ यकिन गर्न सजिलो हुन्छ। त्यसैले सम्पूर्ण बाआमाहरूलाई यस सेवामा चाहिँ सेवा लिनलाई चाहिँ जुन एउटा नगरपालिकाले ल्याएको सेवा छ यसबाट वञ्चित नहुनको लागि र टोलवासीहरूले यसलाई सहयोग गर्नको लागि अनुरोध गर्दै हाम्रा स्वास्थ्य कर्मीहरूले पनि घर घरमा गएर आफ्ना बाआमाहरूलाई एकदम आफू छोराछोरी जस्तै बनेर उहाँहरूलाई चाहिँ यो सेवामा उहाँहरू आफै खोजेर आज म कहाँ किन आउनु भएन स्वास्थ्य कर्मी भन्ने खालको वातावरण सिर्जना गराइदिनु हुन अनुरोध गर्दै यस कार्यक्रमलाई पूर्ण सफलता दिनको लागि यहाँहरूकै सहयोग आवश्यकता छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
अब हामी यो कार्यक्रमको औपचारिक समारोहको समापनतर्फ पनि अगाडि बढिरहेका छौँ। यो कार्यक्रम सम्बन्धमा यो महत्त्वाकांक्षी योजना सम्बन्धमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै यो कार्यक्रम पनि समापन गरिदिनु हुन अनुरोध गर्दै आजका कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय नगर प्रमुख शशि कुमार खनियाज्यूलाई हार्दिक अनुरोध गर्दै हजुरहरूको माझबाट म पनि बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन सर। यस कार्यक्रममा उपस्थित हुनुहुने खैरेनी नगरपालिकाका उपप्रमुख कविता उप्रेतीज्यू, प्रशासक प्रमुखज्यू, खैरेनी नगरपालिका सामाजिक समितिका संयोजकज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यहाँ खैरेनी नगरपालिका 1 नम्बर वडाका आदरणीय राजनीतिक दलका विभिन्न आदरणीय व्यक्तित्वहरू, बुवा मुवाहरू, पत्रकार साथीहरू, सम्पूर्ण यहाँ उपस्थित स्वास्थ्यकर्मीज्यूहरू, सबैमा मेरो एकमुष्ट हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। सर्वप्रथम त म यो कुरा यहाँहरूसँग आग्रह गर्न चाहन्छु, यो एउटा प्रत्यक्ष रूपमा यो नगरपालिकामा जतिसुकै भौतिक विकास भए पनि, ठुला ठुला बाटाघाटा बने पनि, चिल्ला सडकहरू बने पनि, त्यो चिल्ला सडकमा हिँड्ने हामी यो खैरेनीवासी बुवा मुवा यदि स्वस्थ रहनुभयो भने, रहनु भएन भने त्यो जतिसुकै चिल्लो बाटो बनाए पनि त्यो चिल्लो बाटोको कुनै अर्थ हुँदैन भन्ने हेतुले नगरपालिकाको 79-80 को बजेटमा हामी त्यता तत्कालीन अवस्थामा स्वास्थ्य शाखामा नवीन सरले हेर्नुहुन्थ्यो। नवीन सर, त्यसपछि उपप्रमुखज्यू, प्रशासक प्रमुखज्यू लगायत वडाध्यक्षज्यूहरूको सल्लाहले खैरेनी नगरपालिकामा रहनुहुने विभिन्न दराई, बोटे, चौधरी, दलित समुदाय र हरेक विपन्न परिवारहरू, हाम्रा बाआमाहरू, जुन बाआमाहरूले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, यो ठाउँमा कतिले बसाइ सरेर ल्याउनु भयो, हामीलाई खुवाउनु भयो, पढाउनु भयो, पालन पोषण गर्नुभयो, त्यो बुवा आमाहरू आजका दिनमा कतिपय ठाउँमा आफ्नो दिनचर्या बिताउन गाह्रो भएर सामान्य सुगर प्रेसरबाट चाहिँ तपाईँको जचाउने व्यक्ति नभएको कारणले गर्दा, कसैका छोराहरू विदेश गएकोले र कोही कोही व्यक्ति यो समाजमा अत्यन्त व्यस्त भएको कारणले गर्दा मृत्युदर बढेको देखेपछि हामी नगरपालिकाले चाहिँ एउटा यो 79-80 को बजेटकोबाट र नगरसभाबाटै पास गरेर यो बाआमा स्वास्थ्य कार्यक्रम ल्याएका हौँ। यो बाआमा स्वास्थ्य कार्यक्रम जतिसुकै बाजागाजा र जतिसुकै ठुलो चाहिँ योजना बनाएर यसलाई उद्घाटन गरे तापनि यसमा प्रत्यक्ष रूपमा यहाँका बुवाआमाहरूले यसलाई अपनत्व ग्रहण गर्न सक्नु भएन र स्वास्थ्यकर्मीले राम्रो पूर्ण रूपमा दायित्व पुरा गर्न सक्नु भएन भने यो कार्यक्रम चाहिँ सफल हुँदैन। त्यसकारणले हामी नगरपालिकाले विभिन्न भौतिक कुराहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटक सबै गर्ने क्रममा यो एउटा कार्यक्रम ल्याएका छौँ। हुन त हाम्रो समाज अलिक पछाडि परेको समाज पनि छ। यहाँ विभिन्न पोषणका कार्यक्रमहरूदेखि लिएर शिक्षासँग जोडिएका कार्यक्रमहरू, कृषिसँग जोडिएका कार्यक्रमहरू र स्वास्थ्य क्षेत्रमा पनि नसर्ने रोगहरूको बिगबिगीले गर्दा दिन दिहाडै हामीले धेरै बुवा आमाहरूलाई गुमाउन परेको सन्दर्भ छ। बिहान खाए बेलुका के खाउँ भन्ने परिवार पनि यसै समाजमा छ। त्यसकारणले त्यो सबैका निम्ति हामीले काम गर्दै जाने यहाँसम्म एउटा नगर प्रमुखको नाताले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जुन हिसाबले हामीलाई एउटा जनप्रतिनिधिको रूपमा यहाँहरूले निर्वाचित गराएर एउटा काम गर्ने जिम्मा दिनुभएको छ, सोही अनुसार हामी नगरपालिकामा एकबद्ध भएर एकताका साथ हिजो हामी जुनसुकै पार्टीको चुनाव चिन्ह लिएर उठे तापनि आज हामी त्यस्ता किसिमका द्वेष भावनाहरू, त्यस्ता किसिमका घमण्डहरू र आफ्नो व्यक्तिगत इच्छा र आकाङ्क्षाले नभइकन सबै सरसल्लाह गरेर नै यस्ता कार्यक्रमहरू अगाडि बढाउँदै आएको कुरा यहाँहरूलाई जानकारी गराउँदै यो बाआमा स्वास्थ्य कार्यक्रमले पक्कै पनि हाम्रो खैरेनी नगरपालिकाको 106वटा टोल विकास संस्था र यो नगरपालिकाभित्र रहनुहुने करिब 5068 वर्ष उमेर पुरा हुनुभएका बुवाआमाहरूको स्वास्थ्यमा प्रत्यक्ष रूपमा यसले प्रभाव पर्नेछ र त्यसको लगत्तै अर्को वर्षको यो कार्यक्रमलाई भव्य रूपमा हामीले सम्पन्न गर्न सक्यौँ भने, एकाकार भएर सम्पन्न गर्न सक्यौँ भने एकातिर दिगो विकासको लक्ष्य 2030 को हामीले यो नगरपालिकाले धेरै धेरै टेवा दिएको हामी ठान्दछौँ भने अर्कोतर्फ यो समाजमा रहेका अरू अहिले 68 वर्ष छ, भोलि 50 वर्ष हुँदै अरू युवाहरूलाई छुट्टै कार्यक्रम, स्त्रीहरूको सम्बन्ध प्रजनन स्वास्थ्यका कार्यक्रमहरू, बाल पोषणका कार्यक्रमहरू लगायत विभिन्न किसिमका कार्यक्रमहरू हामी गर्दै जानेछौँ। अब यो हिउँदको बेला छ, गर्मी छ, हावाहुरीको सिजन छ, डेङ्गु रोगका लामखुट्टेका चाहिँ बाट तपाईँको सरुवा हुने प्राणघातक रोगहरूको धेरै किसिमको चाहिँ रोगहरूको चाहिँ हामीलाई खतरा छ। यो अवस्थामा सबै स्वास्थ्यकर्मीहरू, हामी जनप्रतिनिधिहरू एक किसिमको जनप्रतिनिधि भएर आएका छौँ भने कर्मचारी साथीहरू तपाईँहरू पनि हामी सबै यो समाज र विकास निर्माण गर्न लागेका एउटा चाहिँ शक्ति हौँ भन्ने सोचेर सबै कर्मचारी र जनप्रतिनिधि एक हौँ भनेर यो कार्यक्रमलाई सफल बनाउन लागौँ। र यो कार्यक्रम तयार गर्ने क्रममा यसको कार्यविधि बनाउनेदेखि लिएर यो कार्यक्रमलाई नगरसभासम्म लगेर पास गर्ने र अहिले प्रत्यक्ष रूपमा जनताको घर दैलोमा प्रत्येक ओछ्यानमा सुतिनु भएको बा र आमालाई तपाईँको नाडी कस्तो छ, चलेको छ कि छैन, तपाईँको प्रेसर सुगर कस्तो छ, घरमा के अवस्था छ, तपाईँको बिमा भएको छ कि छैन, तपाईँको ढाडमा इन्जुरीहरूको समस्या छ अथवा क्यान्सरको समस्या छ, किडनीको समस्या छ भने त्यसको निम्ति तपाईँले राज्यले सामाजिक सुरक्षा भत्ता प्रदान गरेको पाउनु भएको छ कि छैन जस्तादेखि लिएर 70 वर्षसम्म माथिका बिमाको जुन छ त्यो सन्दर्भदेखि लिएर खैरेनी नगरपालिकाले यहाँभन्दा अगाडि विपन्न परिवारलाई आधा रकम भुक्तानी गरेर जुन बिमा गर्ने एउटा पोलिसी ल्याएको छ, त्यो अवस्था पनि गाउँघरमा कस्तो छ भन्ने कुराको प्रत्यक्ष रूपमा घर घरमा गएर तपाईँहरूको दुःख सुखमा साथ दिने यो कार्यक्रम हो। यो कार्यक्रमलाई कुनै एउटा मेयरको, कुनै उपमेयरको, कुनै स्वास्थ्य शाखा प्रमुखको कार्यक्रम मात्र नठानिकन यो सिङ्गो खैरेनीवासी तपाईँ हामी सबैको कार्यक्रम हो भन्ने सोचेर यसमा सबैजना लाग्दिन हुन अनुरोध गर्दै यसमा लाग्नुहुने सबैलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम उद्घाटन यहाँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।